कोटीहोमको, विशेष गरी पशुपतिको कोटीहोम, अहिले जारी कोटीहोमको बारेमा यहाँको धारणा के छ?
अब यस्तो, त्यो उहाँले पञ्चाङ्ग कोटीहोमको विरोध गरे होइन। कोटीहोम गर्नु पनि विधि पद्धति र तौर तरिका, पात्र चरित्रहरू नमिलेर उहाँले आफ्नो विचार राख्नुभएको हो। अब यो आज मात्र उठेको विषय होइन, 2-4 वर्षदेखि नै भागवत कसरी लाउने, कुन समयमा लाउने, कस्तो चरित्र भएका मान्छेले लाउने, कस्तो अनुशासनमा बसेर लाउने, अघिल्लो दिन नान्ने मुखे गर्दाखेरि कपाल खौरिने कि नखौरिने, जुल्फी बाँधेर यस्तै लट्टा पारेर भागवत भन्ने कि नभन्ने, अनि गृहस्थले भागवत भन्दा कस्तो नियममा बस्नुपर्ने, ब्रह्मचारीले भागवत भन्दा कस्तो नियममा बस्नुपर्ने, सन्यासीले भागवत भन्दा कस्तो नियममा बस्नुपर्ने, नारीहरूले भागवत भन्दा कस्तो नियममा बस्नुपर्ने भन्ने एउटा धार्मिक क्षेत्रको अहिले छलफलको विषय हो। त्यही विषय चाहिँ अहिले पशुपतिको कोटीहोमको अवसरमा फेरि एकचोटि बहसमा आएको छ। यसलाई चाहिँ हामीले नेपालमा विज्ञहरू हुनुहुन्छ, नेपालमा राष्ट्रिय सन्त सभा भन्ने भनेको छ, नेपालमा सन्तहरूको सभा छ, विज्ञहरूको सभा छ, हामी पण्डित सम्मेलनहरू हुन्छन्, धार्मिक सम्मेलनहरू हुन्छन्, त्यहाँ लगेर यसको शास्त्रीय प्रमाणअनुसार खोजेर अब अहिले कोटीहोम भइरहेको बेला यो बहस गरिदियो भने आयोजकलाई पनि धेरै समस्या होला, पक्ष विपक्ष लिए जस्तो हुन्छ।
होइन, अलिकति केही त खोल्न मिल्छ नि।
अहिले कार्यक्रम भइसकेपछि बोल्दा कि त यो कार्यक्रम हुनुभन्दा अगाडि बहस छेड्नु पर्थ्यो। अब तर म चाहिँ के गर्छु भने यो कार्यक्रम सकिसकेपछि आयोजकसँग पनि बोलाएर बुझ्छु, किनभने कतिपय कुरा अहिले त्यहाँभित्रको बुझिया छैन, आरोप प्रत्यारोप चाहिँ बाहिर छताछुल्ला आछ, त्यो भएर उहाँहरूसँग नि बुझ्छु र धार्मिक क्षेत्रबाट भविष्यमा
तर यहाँले खास हिन्दू धर्म अनुसार चाहिँ के भनिन्छ, जस्तो यहाँ विभिन्न कुरा आइरहेको छ नि, कोही महिलाहरूले प्रवचन दिन हुने नहुने यस्ता खाले कुराहरू पनि आएछ, यो बारेमा चाहिँ हिन्दू धर्मले के भन्छ त्यो कुरा चाहिँ बताइदिनुहोस्।
होइन, यस्तो कसैले भन्न नहुने भन्ने छैन, तर कस्तो अनुष्ठान कसरी गर्ने भन्ने छ क्या। जस्तो उदाहरणको लागि महिलाले भागवत भन्दाखेरि एउटा छुट्टै आसनमा बसेर भागवतको प्रवचन गर्न पाइयो, तर त्यहाँभित्र जस्तो उदाहरणको लागि जनाइ नै हातमा समाएर सङ्कल्प गर्नुपर्छ भने त महिलासँग जनाइ हुँदैन, त्यो त मिलेन नि त, होइन, भनेको व्यासाचार्य हुँदा। अनि अर्को कुरो जस्तो अब एकछिनलाई मान्नु संयादान दिनुपर्छ अन्तिममा भन्यो भने, भागवतको संयादान दिनुपर्छ भने श्रीमान श्रीमती लक्ष्मीनारायणको स्वरूप हुनुपर्छ।
दुईजना हुनु पर्यो।
त्यतिखेर ब्रह्मचारी के अरे वाचक भइदियो भने उसको श्रीमती त हुन्न, त्यतिखेर के गर्ने? अनि ल श्रीमान श्रीमती भएकै मान्छे छ, श्रीमान छुटेको छ भने पनि ऊ त त्यहाँ आउने भएन संयादान लिन, त्यहाँ त श्रीमान श्रीमती नै खोज्छ शास्त्रले। मान्छे यस्ता विभिन्न पक्षहरू छन्, त्यहाँ एक पक्ष एउटा गलत ऊ गलत के गलत भन्नुभन्दा पनि हाम्रो धर्मसिन्धु निर्णय सिन्धुले दिएको निर्णयहरूलाई हामीले एकरूपता बेलैमा बनाउन नसक्नु, नियन्त्रण गर्न नसक्नु, अनि त्यस्तो नियन्त्रण गर्ने संस्था पनि विश्वासिलो नहुनु, जसले दिएको निर्देशनअनुसार चाहिँ धार्मिक क्षेत्र नहिँड्नु, यी यावत धार्मिक क्षेत्रकै समस्याहरू छन्। ती समस्याहरू बेला बेलामा लड्न बजारमा आउँछन्। तिनै कुराहरूबाट हामीले सभा सम्मेलनबाट त्यसको निर्णय गरेर, राष्ट्रिय निर्णय गरेर शास्त्रसम्मत रूपमा सच्याउँदै अगाडि लिएर जान्छौँ।
अझै यहाँ पनि भित्रै पस्नु पर्ने थियो मलाई होइन, तर यहाँले कुरा बङ्गाइहाल्नु भयो।
बङ्ग्याएको हुनुपर्ने नि त्यही हो, किनभने धार्मिक गुरुहरूले समस्या दिने, समस्याको समाधान दिने हो, सोलुसन दिने हो।
मैले यहाँलाई के पनि भन्न खोजेँ भने पशुपतिमा जारी कोटीहोमको बारेमा विभिन्न टिका टिप्पणी भइराख्दाखेरि त्यहाँ एउटा अनौठो पनि देखिएको छ। आर्थिक सङ्कलन गर्ने सचिवालय नै कोटीहोमको खोलेर बस्नु पनि आवश्यकता हो।
अनि यस्तो हो, अब कुनै पनि कार्यक्रम गरेपछि खर्च चाहिन्छ, खर्च आएका भक्तहरूले दिन्छन्। ठुलो कार्यक्रम गर्दाखेरि चाहिँ त्यसको लागि पैसा उठाउनु सहज होस् भनेर एउटा छुट्टै कार्यालय बनाइदिनु केही ठुलो कुरो भएन।
त्यस्तै तोकेरै अथवा यहाँ हो है भनेर देखाउनुपर्छ। भक्तहरूले भगवान्को नाममा त यत्तिकै कहाँ छ है हामी दिन चाहन्छौँ भनेर दिनुहुन्छ नि।
अब यसमा मोटिभ हुन्छ क्या, जस्तो के हुन्छ भने प्रभु समाजमा हामीले ब्राह्मण क्षेत्री वैश्य शूद्रलाई जात भन्यौँ, त्यो मानसिक चरित्र हो क्या। जस्तो उदाहरणको लागि मान्छे तमोगुणी हुन्छ, रजोगुणी हुन्छ, सतोगुणी हुन्छ, होइन? एउटा बुवाको नाममा श्राद्ध गरेर जुन चामल बाहुनलाई दान दिइन्छ, यो दान चाहिँ यो ब्राह्मण परिवारले खाइदिँदाखेरि मेरो पितृले पाउँछ भन्ने जुन आस्थाको साथ आस्था मानेर यजमानले चाहिँ तपाईँलाई दान दिन्छ। तपाईँ लगेर त्यो बोका झोलसँग मुछेर खाइदिनुहुन्छ भने यजमानको के लाग्छ? एउटा आस्थाले दिएको कुरा भनेको बाहुन पनि तमोगुणी हुन्छन्, बाहुन पनि रजोगुणी हुन्छन्, बाहुन पनि सतोगुणी हुन्छन्।
रजोगुणी हुन्छन्।
त्यही भएर यजमानले आफूले पुज्ने बाहुन चाहिँ सतोगुणी हो कि रजोगुणी हो कि तमोगुणी हो, के गर्दैछ भन्ने बुझेर मात्र पुज्नुपर्छ। पितृको नाममा दान दिँदा, कुलको नाममा दान दिँदा, देउताको नाममा दान दिँदा, जुनसुकै भूमिदान, अन्नदान, द्रव्यदान, जेसुकै पैसा दान, जेसुकै दिनुहोस्, दिँदाखेरि पात्र हेर्नुपर्छ। अब पात्र चाहिँ जो पुरेत हो उसले पनि यजमानको चरित्र हेरेरै कर्मकाण्ड गर्नुपर्छ। पैसा दिन्छ भने चाहिँ नास्तिकमा गएर पनि, जस्तो अहिले कहीँ कहीँ भागवतमा के देखिन्छ भने धर्मनिरपेक्षका मुख्य ठेकदार नेताहरू नि भागवत वाचकको भागवत उद्घाटनमा जान्छन्, जबकि शास्त्र अनुसार नास्तिकहरूलाई भागवतको स्टेजमा चढाउन पाइँदैन।
देखिरहेको छौँ त्यो।
जसलाई आस्थै छैन भागवतप्रति, भगवान्प्रति नै आस्था छैन, ईश्वरको नाममा कसम खाऊ भन्दा पर्दैन भन्छन्, नाइ भन्छन्। ईश्वरको नाममा कसम नखाने लन्ठु मान्छेलाई जुन भागवत वाचकले स्टेजमा लगेर ससम्मान राखेर भागवतलाई छुवाएर, त्यस्तो दिव्य ग्रन्थलाई छुवाएर जुन कर्म गर्छ त्यो त पापै हो नि। मान्छे अहिले मैले समग्र भनेको नि पशुपतिको कोटी होम मात्र होइन, नेपालमा भएका लगभग 60-70% भागवत कार्यक्रमहरू, होमहरू, कोटी हवनहरूको विधि प्रक्रियाहरू मिलेको देखिँदैन। त्यसको लागि हामीले एउटा शक्तिशाली धार्मिक शक्ति केन्द्रबाट निर्णय गरेर अनिवार्य रूपमा त्यो कुरो लागू गर्ने र कसैले उल्लङ्घन गर्छ भने त्यस्ता कार्यक्रम सार्वजनिक रूपमा मेरो साथी, मेरो चिनेको मान्छे नभनिकन बहिष्कार गर्ने र त्यस्ता कार्यक्रमहरूलाई प्रतिबन्ध लगाउने काममा चाहिँ हामीले गर्नुपर्ने।